नै तोड्न। अनि ऊ तल हेर्न सक्नुहुन्छ सानो रुखमा कति धेरै स्याउ फले है। अनि साथीहरू यहाँनिर चाहिँ मका कोसा चाहिँ लागिसकेको छ, तर खाने चाहिँ भएको छैन है। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यति धेरै नास्पति झरेर है यो पानीको। अनि साथीहरू यो चाहिँ लामोवाला नास्पति हो, लामोवाला भन्नाले तुम्बा, यो चाहिँ अलि ढिलो पाक्छ। सो साथीहरू अहिले हामी खाँदैछौँ नास्पति, हेर्न सक्नुहुन्छ एकदमै पाकेको छ आजभोलि चाहिँ नास्पति। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ 9:30 भएको छ अनि म चाहिँ बाबुलाई छोड्न गइरहेको छु। आज चाहिँ माथिबाट जाँदैछु अनि त्यहाँ पर आमाज्यूको घरमा पनि जाने काम छ। सो त्यही भएर म चाहिँ माथिबाट जाँदैछु। बनिरहनु होला हाम्रो साथमा है त साथीहरू। नै तोड्न। आजको मौसम चाहिँ यस्तो खालको भएको छ है, पानी नरोक्ने भयो कहिले पनि। अनि ऊ तल हेर्न सक्नुहुन्छ सानो रुखमा कति धेरै स्याउ फले है। सो साथीहरू म चाहिँ जाँदैछु अब घरतिर है, खानाखुना बनाउनु पर्ने हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ बासमती पनि लिएर आएको छु मैले चाहिँ है। साथीहरू म चाहिँ बाबुलाई छोडेर पनि आएँ है। अनि अब चाहिँ पानी ल्याउन जाँदैछु, किनकि आज रातभरि पानी आएर है, पानी एकदमै खराब आइरहन्छ नल्कामा। सो त्यही भएर चाहिँ पानी ल्याउन जाँदैछु अनि आएर फेरि खानाखुना बनाउनु पर्ने हुन्छ। सो बनिरहनु होला साथीहरू, आफ्नो दैनिक दिनचर्या देखाउने छु तपाईँहरूलाई है त। बाटो पनि एकदमै खराब छ अनि साँप होला भन्ने पनि डर छ साथीहरू है, घाँस छ नि त एकदमै, त्यही भएर। साथीहरू म चाहिँ पानी लिएर आइपुगेँ है। अनि हेर्न सक्नुहुन्छ आजको मौसम यस्तो भएको छ। आज राति त पानी परेको थियो धेरै, बिहान पनि हामी उठ्दाखेरि त पानी परिरहेको थियो, अहिले चाहिँ अलिक बिदो गरेको छ है। काँक्रा पनि हेर्न सक्नुहुन्छ साथीहरू, ठ्याङ्ग्राभन्दा माथि गएर पनि तल झुकेर पनि भुइँ छुन लागिसक्यो, तर छिया लाग्दै झर्दै गरिरहन्छ, फुल फुल्दै झर्दै गरिरहेको छ है। एउटा दुइटा फलेको छ थोरै। यो चाहिँ खिरा हो, एउटा यहाँनिर छ, एउटा चाहिँ यहाँनिर छ, चाहिँ खिरा हो, खासै ठुलो हुँदैन, यसलाई चाहिँ खानुपर्ने हो साथीहरू टिपेर है। अनि साथीहरू काँक्रा चाहिँ यहाँ छ है, एउटै फलेको छ, अरू चाहिँ साना साना छिया छन्, ठुलो भनेको चाहिँ यति हो। अनि साथीहरू यहाँनिर चाहिँ मका कोसा चाहिँ लागिसकेको छ, तर खाने चाहिँ भएको छैन है, दाना पनि लागेको छैन होला। यहाँनिर पनि कोसा लाग्दैछ, हेर्न सक्नुहुन्छ, धान चाउर फालिरहेको छ बल्ल बल्ल है। यो चाहिँ विकासी मका हो कि साथीहरू, यसलाई चाहिँ अग्लो अग्लो ठुलो ठुलो गएर है फल्नलाई एकदमै टाइम लगाउँदो रहेछ। साथीहरू यहाँनिर चाहिँ मैले नास्पति खान आएको है, हेर्न सक्नुहुन्छ रुखमै पाकेको छ के प्यालो भएर। नास्पति फेरि पाक्यो भने एकैछिन खराब हुन्छ है, सेप त रहन्छ पनि एक दुई महिना राखेपछि, तर नास्पति 2-4 दिनमै कुहिएर सकिन्छ साथीहरू, धेरै टाइम रहँदैन नास्पति चाहिँ। साथीहरू अहिले चाहिँ 4 बजिसकेको छ। म चाहिँ बाबुले ल्याउन जाँदैछु तलसम्म भए पनि है। मेरो बाबु चाहिँ यहीँनिर आएछ।
अभी फटाफट जाके पेंटिंग करना है इसका।
किसका परे नहीं क्या स्कुल में? क्यों?
टाइम ही नहीं बचा।
बराबर।
बनाना पड़ा पूरा।
पुरा पानी फर्काएर ल्याएको, कति पनि प्याएन, यस्तो छ नि यो बच्चा त। क्यों नहीं पिया तूने पानी? हाँ, पानी क्यों नहीं पिया? तँलाई पानी पनि थाहा हुन्न? चल मैं इधर से जाती हूँ, कौन जाता पहले है ना, मजाक कर रही हूँ, तू चला जाएगा। साथीहरू है यो काँक्रा त यता पो आउन लागेछ त, यो खिरा हो, अग्लो जान्न के भनेर थोरै ठ्याङ्रा हालिदिएको साथीहरू। यसबाट त खिरा पनि फैलिरह एकदमै, फल्ने त होइन भलै। यहाँनिर चाहिँ हजारी फुल हो, तर यो चाहिँ राक्षी हजारी रहेछ कि साथीहरू, घोपे हजारी चाहिँ होइन रहेछ। यसलाई चाहिँ हामी राक्षी हजारी भन्छौँ है, बाह्रमासे पनि भन्छन् कसैले चाहिँ, बाह्रै मास फुल्छ। साथीहरू है यो चाहिँ कस्तो खालको फुल हो नाम भन्ने थाहा छैन है, तर एकदमै राम्रो फुलेको हुन्छ, एकदमै अग्लो गएको छ, हेर्न सक्नुहुन्छ। यसमाथि काँक्रा आएर यसलाई फुललाई डलाइदियो भने। साथीहरू, मैले चाहिँ काँक्रो राख्दै थिएँ बाबुलाई। कस्तो छ?
अच्छा है।
ताजा फ्रेस काँक्रा टिपेर खानुको मजा।
मजा ही अर्को छ।
क्या?
मजा ही अर्को छ।
साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यति धेरै नास्पति झरेर है, यो पानीको कारणले होला सायद। अनि कोही पाकेको छ, कोही यहीँ पाकेर कुहिएको छ साथीहरू। अनि म चाहिँ पाकेको पाकेको लग्नु पऱ्यो भनेर आएको छु दुई चारवटा है, काटेर मजाले नुन छर्केर खानलाई राम्रो हुन्छ नि त। सो साथीहरू, अहिले हामी खाँदैछौँ नास्पति। हेर्न सक्नुहुन्छ, एकदमै पाकेको छ आजभोलि चाहिँ नास्पति है, जति खाए पनि भयो। बाबुले खाँदैछ यहाँनिर। यहाँ होमवर्क गर्न लागेको थियो, होमवर्क गर्दा गर्दै नास्पति खान लागेको छ। अब पाकेको छ नि।
पका है?